यो हुम्लाको सुन्दर रानी साइना को ठाउँ कुन जिल्लामा पर्छ त? हुम्लामा पर्छ कि बाजुरा? यो भिडियो हेर्नुहोला।
केही दिन
अगाडि बाजुराको एउटा पत्रकारले फेक भिडियो पोस्टेड गरेको छ र मलाई लाग्छ यो सुन्दर साउन हुम्लामै पर्छ। हुन त हामी सबै एउटै नेपाली हौ। हामी एउटै नेपाली भएर नेपाली नेपाली बीचमा सीमा विभेद गर्न राम्रो हैन।
न
तर मैले यो भिडियो बनाउनुको कारण आफू भन्दा ठुलोलाई आदर, आफू भन्दा सानालाई माया भनेको जस्तै हामी सबै मिलेर बस्न राम्रो हो।
आई सीमा
विवाद गरेर बस्न राम्रो हैन। पुरा भिडियो हेर्नुहोला।
यो ठाउँ चाहिँ कसैले नाम्खा गाउँपालिका अन्तर्गत पर्छ, कसैले यो खारपनाथ गाउँपालिका अन्तर्गत पर्छ, कसैले यो पुरै बाजुरा अन्तर्गत पर्छ भन्ने कुरा अलिकति स्थानीयमा अन्यलता छ। यो अन्यलता पक्कै पनि यो अन्यलता रहनु हुँदैन भन्ने मलाई लाग्छ। अस्ति मात्रै बाजुराको एउटा पत्रकार रहेछ प्रकाश सिंह भन्ने चाहिँ, उहाँले, मैले चाहिँ उहाँको भिडियोहरू हेर्न पाएको छैन, मान्छेहरूले भन्ने गर्छ, स्थानीयहरूले भन्ने गर्छ, उहाँले यो ठाउँ चाहिँ पुरै बाजुराको ठाउँ हो, माथिसम्म बाजुराको ठाउँ हो भनेर भन्नुभएको छ अरे। त्यो एकदमै पक्कै पनि त्यो कुरामा केही पनि तुक छैन। उहाँ एकदमै चलेको पत्रकार, राम्रो पत्रकार रहेछ। उहाँ राम्रो पत्रकार रहेछ भने पत्रकारिताको धर्म निभाउनुहुन्छ भने उहाँले त्यस्तो भन्नु हुँदैन थियो। किनभने त्यो ठाउँको जुनसुकै ठाउँ पनि यो त एकदमै पर्यटन सम्भावना बोकेको ठाउँ हो, व्यावहारिक क्षेत्र हो। यो ठाउँको चाहिँ एकदमै थाहा पाउनुपर्छ। यो ठाउँको नक्सामा होला, विश्व नक्सामा होला, यो ठाउँ उसको नेपालको नक्सामा होला, यो ठाउँको बाजुराको कुन कुन ठाउँ सिमाना कुन कुन ठाउँमा बाजुराको पर्छ, कुन कुन हुम्ला नाम्खाको पर्छ, अथवा कुन हुम्ला खारनाथको पर्छ, अथवा कुन ठाउँको पर्छ, यो नक्साहरूमा पक्कै देख्न सक्नुहुन्छ। यसको निकाय छ, गाउँपालिकाहरू छ, जिल्ला छ, मालपोत कार्यालयहरू छ, भूमि सुधार विभाग छ। त्यसले भोलि पक्कै पनि यो ठाउँको निर्धारण गर्नुहुनेछ कि त्यो ठाउँ यो सिमानाबाट उता हुम्ला हो, यो सिमानाबाट उता बाजुरा हो भन्ने कुरा चाहिँ तिनीहरूले निर्धारण गरेर निर्धारण हुने कुरा हो। यहाँ कुनै पत्रकार आएर, कुनै अमुक व्यक्ति आएर यो ठाउँ पुरै हुम्लाको हो अथवा यो ठाउँ पुरै बाजुराको हो भनेर त्यो भनाइमा केही पनि तुक छैन जस्तो लाग्छ। त्यो होइन पनि।
अब सम्पूर्णलाई नमस्कार छ। हामी सबै यो भनेको ताजाकोट गाउँपालिकाबाट मैले बोलेको हो होइन। यहाँ रानी साइना भनेको यो हाम्रो लगभग चाहिँ हाम्रो हुम्लाकै पर्छ। यता चाहिँ माथि यो सैपाल हिमाल पर्छ। अनि धेरै म बोल्न त म जान्दैन के अरे होइन। अनि त्यो बढी बोल्न मलाई आवश्यक छैन मलाई होइन। यो भनेको अब हाम्रो माथि यो हिमाल हाम्रो सैपाल हिमाल पर्छ। यो भनेको हाम्रो यो हुम्लामै पर्छ यो। अनि अरू के भन्नलाई म धेरै बोल्न म जान्दैन होइन। अनि माथिबाट यता हाम्रो सिमकोट गाउँपालिकाबाट यता रोड पनि यहाँ नजिकै छोइसकेको छ। अब तपाईँको चाहिँ अब तल यताबाट पनि तल माथि यो कर्णाली करोड भन्छ नि, त्यो पनि अब छिटै जोडिँदैछ अब है। त्यो अब गऱ्यो भनेपछि यो विभिन्न किसिमको यो जडीबुटी यहाँ हाम्रो यहाँ प्रशस्तै पाउँछ। यहाँ तपाईँको चाहिँ यता थोथोरे हुन्छ, यता यो माथि त्यो के हुन्छ त्यो साह्रो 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 यो भनेको यो हाम्रो जडीबुटीको उसमा क्षेत्रै हो यो हाम्रो हुम्ला जिल्लाको। यो भनेको हाम्रो रानी साइना भनेको हाम्रो हुम्लाकै पर्छ। त्यति म भन्दै म ऊ हुन्छ ल।
धन्यवाद।
हाम्रो रानी साइना भन्ने जग्गामा त ओहो हो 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 धेरै अहिले तलबाट बाजुराको मान्छे बेरमा धान चामल कोदो लिएर आउँछ। यहीँबाट हामी चलाल लिएर त्यहाँ हाटको छ। हामी चलाल नआएपछि त्यहाँ हाटै लाग्दैन। पुयल पनि त्यहीँ हामीलाई खर्क छ। पछि त्यहीँ गर्दै गर्दै अहिले खुड्कै परबाट चिनबाट धेरै सय आएर यलबाङ पढाइ त्यहीँबाट बस्यो। पुयलको यहाँ खर्क छ, थोथोडे भन्ने ठाउँमा राम्रो त्यही खाम्बाको आउने बाटै छैन। पुयल अहिले त्यहीँको खर्क धेरै चलालको छ मात्रै छ। अब अहिले खाँगाले छ, झारखोल लामो खोल्ची आएको छ। बेलै दिने क्या यही बाजुराले यो नापी गरेर भन्ने गर्दछ, त्यो कसो होला? अचम्म यही नापी त्यही पहिले त्यसो बुद्धि गर्ने को मान्छे होला यो पापी मान्छे? यो सैन्य त्यो पुरो यो जङ बनाए त्यो किन नापी गर्ने? हामी चालेर खाँगाले लामो खोल्ची कहाँ बस्ने हो? अब यो कहाँ बस्यो होला? त्यसो भए तिनीहरूले अहिले तिनीहरूले बन्दोबस्त गर्नु त होला। खाम्बाहरू त अहिले थोरै छ, बर्खाको माथि ठाटुङ्गो भएछ, हिउँदको आसम भएछ, यो गीत पनि हानिएको छ। यहीँबाट कहीँ नापी गर्यो भने त्यो मान्छे अचम्म।
त्यो मान्छे मेरो सोसाकै हो, नचाहिने नचाहिने। अहिले यो खम्बा त बाजुरा मान्छे त बरु यही भदौ लागिसक्यो, यो असौदेखि स्याट्टै बाहिर जान्छ, यहाँबाट पछि चिसो हुन्छ भनेर। अनि चैत वैशाख लाग्छ, यही नाम लेख्न अलिक खुल्दैन, त्यसले यही आउँछ। चैत वैशाख जेठ आषाढ साउन भदौ आषाढको अन्तिममा हामी 15 गतेतिर अहिले घर फर्काउँदछ। बहिनी पनि सक्छ अहिले यही साँझ लाग्ने हिउँको भ्याली नाप हामी बाक्लो छ।
कहाँ 79 सालमा निर्वाचित भएको म वडा सदस्य श्री वार्ड नम्बर 3 मा पर्छु। वार्ड नम्बर 3 मा हाम्रो यो वार्ड नम्बर 3 मा यो हाम्रो रानी सैन, अहिले हामी रानी सैनमा छौँ। हामी रानी सैन अब पर्यटकीय स्थल हामी लगभग हाम्रो रोडहरू पनि आइसकेको छौँ। अनि पर्यटकीय क्षेत्र हामीले यो ठाउँमा हामीले पहिले हाम्रो बाजेहरूको कालमा यो हाम्रो यो रानी सैन हाम्रो 3 वडाको 3 वडा र अनि माथि 4 वडा हामी लगभग हामी मुद्दामा परेको यो क्षेत्र हो। अनि यो भोटिया बाजुराको एउटा दङ्गली भोटियाहरू पनि यता आउने आवत जावत पनि गर्थ्यो। उनीसँग पनि हामी एउटा मुद्दा परेर उनको मुखियासँग मुखियाले एउटा हाम्रो त्यस बेला घोडा खाएर अनि उनीहरूले आफ्नो मुद्दा चाहिँ फिर्ता गर्यो, अनि त्यसपछि एउटा अर्को त्यहाँकै जुम्लाकै, जुम्ला होइन कि यो के अरे बाजुराकै त्यो बुद्धिजीवीहरूले पनि एउटा फिलिप्स रेडियो पनि लिएर आफ्नो घुस जस्तो खाएर चुप्प लागेर हाम्रो यो ठाउँमा उनीहरूले मुद्दा पनि लडेन। हामी त्यो ठाउँलाई हामीले यो 4 वडासँग हामी मुद्दा पनि परेर हाम्रो एउटा फसेलो पनि छौँ हाम्रो यो ठाउँको। तर हामीले यस्तो ठाउँमा तपाईँले लगभग हाम्रो सिमाना छेलछेले पानी भन्दा तपाईँको च्याचौरोभन्दा अलि उता पर्छ, छेलछेले पानी भन्दा त्यहाँसम्मलाई हामीले सिमाना चाहिँ छन्। त्यसपछि डुमिनी खौला हुँदै अनि त्यसपछि बजङको एउटा हिमाल लेक पर्छ, त्यहाँसम्मलाई जोडे छन्, थोथोरे हुँदै हुँदै जोडे छन्। त्यो हामीलाई एउटा हाम्रो प्रमाणी पनि छन्। अब लगभग हाम्रो यो पहिले हामीभन्दा अगाडि 74 सालमा एउटा विजय भएको त्यो हाम्रो नाम्खा हाम्रो वडाका जनप्रतिनिधिहरूले एउटा यहाँको यो रानी सैनाको वस्तुको लागि उठाउँदै आएको छन्, के अरे राजेश्वर एउटा तिनीकै प्रतापबाट हामीले पनि उठेको छौँ। एउटा वस्तुको 100 रुपियाँ झुमा झोबा गाईबस्तुहरूको 100 रुपियाँ हामीले उठेको छौँ। त्यसपछि भेडाको चाहिँ हामीले 50 रुपियाँ उठेको छौँ। त्यसमा पनि हामीले सबैको उठेको नै अलिक कोही छुटपुट पनि गरेको छौँ। तिमीलाई अलिक कसैले पैसा पनि छैन भन्छ, कसैले भएर हामीले लगभग यो रानी सैनाको क्षेत्रलाई हामीले हाम्रै कार्यकालमा पनि उठेको छौँ। अगाडि 74 सालमा पनि तिनीहरूले उठेको रकम छन्। त्यसपछि हामीले हाम्रो कार्यकालमा पनि उठेको, म आफूले स्वयं उठेर अहिले 3 वर्ष भयो यो ठाउँमा वस्तुको चाहिँ 100 रुपियाँ दरले उठेछन्, भेडाहरूको 50को दरले हामीले उठेको छौँ। यो क्षेत्रलाई अस्ति थोरै चाहिँ यो बाजुराको एउटा पत्रकारहरूले झुठा आश्वासन गरेर त्यो मिडियाहरू आएर अनि फेसबुकहरूलाई के युट्युबहरूलाई खुलेको देखिन्छ भने त्यो त झुठा हुन्, झुठो हो। त्यो त हाम्रो पनि पत्रकार ल्याउँछौँ, यस्तै नक्सा भन्छौँ, यस्तै भन्छौँ, भोलि त्यसलाई विश्वास छैन एउटा यो रानी सैन्यको लागि। यो प्रमाण छ त, मैले भने त हाम्रो दुईवटा फसेलो छ।
प्रमाण त हामीसँग छ होला।
एउटा चाहिँ छेलछेले पानीदेखि सिमाना डुम्नी खौला हुँदै यो के अरे थोथोरेको लेक हुँदै उता बजङको लेकसम्मले हामीले सिमाना जोडेछौँ। अर्को फसेलोमा चाहिँ नि तपाईँको यो के अरे अर्को फसेलोमा के छ भने यो उहाँ तल त्यसलाई के भन्छ त्यो यो छेलछेले पानी त तल भयो, माथिको चाहिँ थोरै अलि माथि चाहिँ एउटा नाम पनि भुल्यो, त्यहाँदेखि उता डुम्री खौलो हाम्रो दुईवटा फसेलो छन्। हाम्रो जुम्लामा हाम्रो प्रमाणहरू पनि छन्।
ए त्यो यस्तै।
भन्दा त हाम्रो बहुदल कालमा एउटा हाम्रो प्रमाण यो वडा अध्यक्षसँग पनि छ, एउटा हाम्रो फसेलो छन्, रातो उसले के अरे कलमले लेखेछन्। अब प्रत्यक्ष यो रानी सैन्यको लागि त हामीसँग प्रत्यक्ष हाम्रो प्रमाणहरू छन्। अब भोलि हामी यो पर्यटन क्षेत्रमा हामी पुरै हाम्रो यो ठाउँलाई हामी रानी सैन्य बसेर पाल लगेर हामी पुरै चाहिँ हाम्रो यो आवत जावत गर्नेहरूलाई भेडा वस्तुहरू यता खच्चरहरू पुरै हामीले ब्याट रसिद चाहिँ काट्ने हाम्रो ऊ छ, हाम्रो योजना पनि छ, हाम्रो उठिरहेको पनि छन्।
हाम्रो अधिकार छ।
हामीले प्रत्येक सालमा हामीले उठेछौँ, 80देखि 1 लाखसम्म हामीले राजस्व चाहिँ उठेछौँ। नेपाल सरकारमा हामीले गाउँपालिकामा बुझेछौँ। अब यो लगभग उठेको हामीले तपाईँको 84 सालको हामीभन्दा अगाडि तिनीहरूले उठाइरहेछन्, त्यही हामीले त्यही जनप्रतिनिधिहरूले उठेको हामीले पनि त्यही महसुस गरेर त्यहीमा हामीले पनि उठेछौँ। हामीले 3 वर्ष भयो अब उठेको यो ठाउँमा।
ए
अहिले पनि म आफूले स्वयं म वडा अध्यक्ष भयो हुनाले मलाई वडा अध्यक्ष तिनीहरूले उठेर लगभग 3 वर्ष म आफूले भएँ यो ठाउँले राजस्व उठेको।
ए अँ ए अँ अँ
अब अहिले हामीले एउटा ऊ पनि एउटा प्रथा पनि राखेको छौँ। अब यो ठाउँलाई एउटा हामीले योजनाहरू पनि लगभग हामीले ल्याउने हाम्रो ऊ पनि छौँ।
अँ
त्यो के अरे खानेपानी भयो, अनि खानेपानी सरसफाइ त हामीले यो होटलहरूले भनेको छौँ नि, तपाईँहरू बोतलहरू सिसाहरू अनि के अरे प्लास्टिकहरू एउटा खाल्टोमा हालिदिनु भन्ने पनि छौँ होइन।
अँ अँ ए हो
हामीले यो होटलले एउटा यो होटलहरू छ नि 6 महिनाको, यो होटलहरूले हामीले प्यान नम्बर भएकोलाई हामीले अब नेपाल सरकारले उसले कर तिरेछौँ होइन।
अँ अँ
प्यान नम्बर नभएकोहरूले 55,000 चाहिँ हामीले तोकेछौँ, 55,000 चाहिँ उठाउने।
अँ
अब उनले प्यान नम्बरै छैन नि, त्यहाँबाट राजस्व हामीले उठाइरहेछौँ। यो जो यो अहिले रानी सैन्यमा होटलहरू छ नि 55,000 चाहिँ उठेछौँ।
ए अँ ए
लगभग हामीले 80,000देखि 1 लाखसम्म हामीले राजस्वहरू उठिन्छ।
अँ
अब एउटा यो वस्तु भेडा चराउने अनि ग्वालाहरू जो यो के अरे यो स्यानाका खोल्छीका अब भेडा चराउनेहरू त हाम्रो हुम्लाकै पर्छ, ती सबै हाम्रो हुम्लाकै हुन्।
अँ
तिनीहरू अलिकता के छ भने यो वन क्षेत्रलाई आगो लगाइने अनि सिकार खेल्ने चोरी सिकारी गर्छन्।
अँ अँ
त्यो पनि हामीले त्यस्तो नगर्ने हामीले बारम्बार भनिरहेछौँ।
अँ
तिमीले भेडा वस्तु मात्रै चढ्ने राम्रोसँग अनि सिकार नखेल्ने।
अँ अँ
एउटा यो हाम्रो यहाँ यो नावर छन्, पुरा नावर भेडा जस्तै छन् त।
अँ अँ
तपाईँको माथि यो कालो दो बन्छ त्यसमा छन्, भेडा जस्तै छन्।
अँ ए अँ अँ ए त्योभन्दा त्यो त हामीले अहिले जान सकेन।
अनि त्यो माथि सेतो दो भन्ने त्योभन्दा माथि हो। त्योभन्दा त्यो सेतो दोमा यस्तो भेडा जस्तो के अरे नावरहरू छन्।
अँ
100 तपाईँको 100देखि 200सम्म त्यस्तै हामीले देखिरहेछौँ।
ए
अनि यता उहाँ साइडमा छन् के अरे यो खनी साइडमा, यता टोसातर्फ खनी, त्यो यता यो काराङ साइडमा यता जाने यता आउने उता जाने गर्छन् तिनीहरू यो नावरहरू। अनि यो ठाउँमा के हो भने कस्तुरी पनि हुन्छ। यो जो त्यो जङ्गलहरू छ नि, त्यो जङ्गलको सिमानामा कस्तुरी पनि हुन्छ।
अँ
त्यो कस्तुरीहरू कहिले यता आउने कहिले उता बाजुरातिर जाने गर्छन्। बाजुराको यो जो लेक छ नि उता यता जाने गर्छन्। यो ठाउँलाई मैले पनि बारम्बार यहाँको यो हटौरीहरूलाई भनिरहेको छु, अब तपाईँहरू यस्तो नगर्नु होला भने। अब यो अब पर्यटकीय क्षेत्र हामीले यो हाम्रो यो 3 नम्बरको अहिले लगभग हाम्रो यही ठाउँलाई हामीले मुद्दा खेल्दा चाहिँ हामी यो सुमजम खरक भन्ने हामी 1 नम्बर हो।
अँ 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 सुम्जम अहिले भर्खरै आयो।
सुमजम खरक अहिले तपाईँ जानुभयो नि, सुमजम खरक 1 नम्बर।
ए
जो यहाँ हामीले यो टिलिङ भन्छ नि, त्यो आज अहिले टिलिङ हो, टिलिङ 2 नम्बर।
अँ टिलिङ, अँ टिलिङ अहिले हजुर।
अनि 2 नम्बर हामी मुद्दा खेल्दाखेरि त्यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, तल रानी छैन 3 नम्बर।
ए अँ
त्यस्तै त्यस्तै खरक हामीले पहिले हामी मुद्दा खेल्दाखेरि त्यस्तै खरकको नाम पनि त्यस्तै गरी रोजेको हुन्।
ए ए अँ
1 नम्बर, 2 नम्बर, 3 नम्बर। यो खरकहरू पनि त्यस्तै त्यस्तै छन्। 4 नम्बर, 5 नम्बर छ, धेरै छ खरक पनि हो, यस्तै छन्।
अँ अँ
अब पछि हाम्रो भविष्यमा हाम्रो घारी आउँदैछन्। अब घारी लगभग हामी यो छोटेमा पुगिसक्यो होइन, छोटेमा पुगिसक्यो।
अँ माथि छोटेमा पुगेछ। हजुर अँ
अब घारी पनि लगभग हामी अब रोडका आउँदैछन्।
ए
रोड पनि अब 4-5 सालदेखि त यो पुरै पुग्छ, रोड पनि प्योर हुन्छ त।
यहीँसम्म पुग्छ होला। अँ अँ
अब रोड अहिले त्यहाँबाट अहिले त्यहाँ उहाँसम्म पुग्छ होला कि लगभग यो के अरे लेप्चेसम्म पुग्छ होला। अहिले 10 ऊ के अरे ऊ रे 10 किलोमिटर, 10 किलोमिटरको अहिले काट्दैछन् छोटेबाट।
ए अँ लेप्चेसम्म। अँ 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 10 किलोमिटरको। ए अँ अँ ए ए
पोहोरको साल अगाडि छोटेसम्म भयो, अब छोटेदेखि यहाँसम्म 10 किलोमिटर। अनि यो के अरे यो बाजुराको एउटा यो दङ्गली भोटेहरूको केही ऊ पनि छैन। तिनीहरूको कहिले माथि पनि जाने हिल्छ, कहिले तल साँफे जाने, यिनीहरूको आवत जावत गर्छ।
अँ अँ
यिनीहरूको केही यो कामै छैन।
काम छैन।
यिनीहरूको भेडा चराउने, माथि यारी पुग्ने, भेडा चराउने, बाजुरा तल साँफे पुग्ने।
अनि बाजुराबाट यहीँ पुग्नलाई कति दिन लाग्छ?
यिनी भेडावालालाई?
भेडावालालाई त्यही उसको गाउँ अथवा त्यहीँ,
भेडावालालाई यिनीहरूलाई लाग्छ त, यिनीहरूलाई 20 दिनसम्म लाग्छ।
20 दिनसम्म यहाँ पुग्नलाई?
पुग्नलाई हिँड्नु पऱ्यो त्यो भेडा चराउने।
त्यस्तो टाढो छ नि है।
टाढो छ त।
हामी त कतिसम्म टाइम लाग्छ होइन? 10, 12, 13 घन्टा लाग्छ होला। एक दिनमा यहाँ पुग्छ नि, होइन?
हाम्रो त एक दिनमा, हाम्रो त हिँड्यो भने त 6 घन्टासम्म चाहिँ मजाले पुग्छ।
नजिकै छ नि है। ए।
त्यस्तै छन्। अब मैले अब यही टिलिङमा मैले के ल्याएको छु भने एउटा खानेपानी ल्याएको छौँ। खानेपानी अहिले 3 धारा छ।
ए, यहीँ यहीँ छ।
यहाँ खानेपानी ल्याएको छौँ। मैले यो नाम्खा गाउँपालिकामा मैले एउटा निवेदन पनि गरेँ।
हजुर।
उहाँले यो प्रमुख र उपप्रमुख तिनीहरूले अनि खानेपानी पनि यहाँ पोहोरको साल दियो। अहिले 3 धारा बनेछ हामीले। अब त्यस्तै हामी अर्को अर्को खरकमा हामी बनाउँदै जान्छौँ, सरसफाइ गर्दै जान्छौँ, अनि के अरे टोयलेट बनाउँदै जान्छौँ, सिसा बोतलहरू एउटा ठाउँमा थुप्राउँदै हामी भनिरहेछन्
त्यो वातावरणलाई फोहोर नहोस् भनेर।
एउटा सफा हुनुपर्छ यो पर्यटकीय क्षेत्र।
त्यही त, हाम्रो ठाउँमा त्यो सफा राख्नुपर्छ।
एउटा मृगहरूलाई बन्दुक अहिले चाहिँ नखेल्ने, सिकार नगर्ने, यो क्षेत्रलाई झुठो पिरो नगर्ने, सिकार नखेल्ने, आगो नलाइने बारम्बार भनेछौँ।
सिकार नखेल्ने। ए।
है भाइ, एउटा त्यतिको लागि नमस्ते छ है।
ल, ल, thank you, धन्यवाद।
कैतुरिया गौँडा त्यही सिमाना त्यही हो। हाउखला म थोत्तरे त्यो बाजुरा हुम्लाको त्यो सिमाना त्यो सानै त्यही हो किलो।
ए।
त्यो अचम्म यो साङ्गेलाङ नापी गर्ने को मान्छे होला यो? बौला। त्यो कति सालमा त्यो हामी उसो हामी लेखापढी छैन, यो लेखापढी नभए त्यहीदेखि उयो। यो पुयल र खाम्बा पनि योचोटि यो वनको लागि नापा मुत्तो खेल्यो। मुत्तो खेल्यो, खेल्यो। पछि त्यो बाजुरा मान्छे त्यो यो खाम्बाले, खाम्बा पनि त्यो सुबासी हो क्या। त्यसले पुयल हात मुत्तो खेल्यो। पछि मुत्तो खेलेर यो पुयलले जितेर त्यो फसेल पायो। फसेल पाएर अनि त्यो भोटे त्यसै बाजुरा मान्छे गुइए गुइए भयो। त्यसपछि तिनीहरू पुयल र खाङ्गाले हामी सल्लाह अनि सबै मिलनपत्र गरेर हामी जनसैन्यमा हामीले मिलनपत्रमा जो मान्छेले खाए पनि हुन्छ भनेर त्यही छ। पर्मानेन्ट छैन, त्यसै नापी गर्ने। अब भोलिपर्सि हामीले पनि नापी गरौँ ल। बाजुरा बुढो। त्यो तिनीहरू मान्छेले मान्दैन। लाग्यो त्यसै नापी गर्ने हो क्या। मैले यस नभएर त्यसै नापी गर्ने। त्यहाँ के गर्ने यो वनमा खर्क आएर चुडी गाई हात आएर कति वर्ष भयो भने 30 वर्ष भयो।
Please like and subscribe. Please like and subscribe.